नमस्कार दर्शकबिन, मेरो आवाज हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा म दिपेश याम्फुकु र यतिखेर म तपाईहरुको माझमा आज स्पेशल गेस्ट लिएर आएको छु। एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ गीत सङ्गीतप्रति चाहिँ अत्यन्तै क्रेज भएको र उहाँमा एउटा सोख भएको मान्छे हुनुहुन्छ। उहाँ पक्कै पनि मलाई पनि थाहा छैन उहाँसँग कति क्षमता छ, उहाँको गायकी, उहाँको सुर कस्तो छ। यतिखेर उहाँलाई म स्वागत गर्नका लागि यहाँ निम्त्याउन चाहन्छु। म मेरो आवाज मिडियामा भाइलाई स्वागत छ।
धन्यवाद। म चाहिँ अमर राई, मेरो ठेगाना चाहिँ सङ्खुवासभा मकालु गाउँपालिका।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै भन्नुपर्ला।
तपाईँ कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ तपाईँ?
अब मैले विशेष गरेर गीत कस्तो कुन प्रकारको भनेर चाहिँ यकिन छैन। मैले जुन प्रकारको पनि गीत गाउन सक्छु, जुन प्रकारको गीत पनि गाइदिन्छु, जुनै तरिकाको पनि।
उसो भए दर्शक माझमा उहाँको प्रस्तुति सुनाउन त।
म चाहिँ
कुन चाहिँ गीत छ?
अब गीत भन्नाले त अब यही भन्ने छैन। अब अहिले सबैभन्दा धेरै चलेको चाहिँ अब यो बाल गायक तथा टङ्क बुढाथोकी दाईको गीत छ, चौरिको चाम्रो छुर्पी, त्यही सुनाउन चाहन्छु। चौरिको छुर्पी चाम्रो,
ए तेरिका भाइ यार, सुरुमै बिगार्यो भाइ यार, कस्तो। अनि कहाँ चौरिको छुर्पी हुन्छ त अनि? चौरिको चाम्रो छुर्पी चाहिँ हो क्या खास चाहिँ?
खासमा चौरिको चाम्रो छुर्पी नै हो। ए चौरीको चाम्रो, ए हुन्छ।
चौरिको चाम्रो छुर्पी क्या भाइ?
चौरिको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कै छैन संसारमै, कै छैन संसारमै।
तेरिका भाइ के गरेर गाउँछ हौ भाइ यार, यो अलिकति भएन त यार।
हजुर चाहिँ
के गरेर गाएको यार, माइकै झार्थ्यौ त यार।
मेरो यस्तो हुन्छ एक्सप्रेसन के हुन्छ नि जहिले मेरो गाउने बेला चाहिँ यस्तै हुन्छ नि।
यस्तै हो भाइको एक्सप्रेसन।
हजुर, मेरो त जहिले हात कहिले कहिले खुट्टा चल्छ त्यस्तै। अब
भएन भाइ, अर्को गीत कुनै गीत छ भने लु।
अर्को गीत गाइदियो म यही गीतलाई कम्प्लिट हान्छु नि त, हुँदैन है।
यो भएन यार, कम्प्लिट चाहिँ कम्प्लिट अलरेडी कम्प्लिटै जस्तो भयो क्या भाइ, यो अलिकति भएन। अरू खालको गीतहरू छ भने बरु होइन।
ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, धमिलोको गोलो भनेर हो रानाज्यू, धमिलोको गोलो भनेर, त्यही तल सिमसारैमा।
भाइ पाद्यो क्या हो तिमीले यार?
हजुर है,
पाद्यो क्या हो भाइ यार?
हजुर चाहिँ थोरै खुस्किएर होला हौ।
के खान्छ हो भाइ यार? आम्मा सकिएन यार भाइ,
होइन त म चाहिँ अब यस्तो गाउँदाखेरि यताउता अलिक बलको काम गर्दाखेरि खुस्किहाल्छ त।
कसरी बल गर्दा फुस्किन्छ हो तेरिका। लु सकिएन भाइ, लु अति भइसक्यो, अब चाहिँ हद्दै भयो होला यार।
होइन दाइ, सरी सरी दाइ, मैले अब यस्तो खुस्किहाल्छ दाइ।
तेरिका ल कहिले मेरो माइक नै झारिदिन्छौ, कहिले पादेर ढुट्टु, के हो भाइ यार? आम्मामा के भयो आज यार भाइ, अचम्म लागिरहेछ यार, यस्तो त कहिले पनि हुँदैन यार भाइ।
त्यस्तो होइन दाइ, यो कहिलेकाहीँ फिलिङ्सहरूमा यस्तै हुन्छ त मेरो त जहिले।
फिलिङ्स भन्छ कहिले एक्सप्रेसन भन्छ वो होइन भाइ।
हजुर,
अब अचम्मै भयो मैले यार, फिलिङ्स एक्सप्रेसनहरू मैले बुझ्नै सकिनँ भाइ।
मेरो खोइ यस्तै छ बानी नै लागेको खै पहिल्यैदेखि।
भाइ भएन, अलिकति राम्रो खालको चाहिँ अलिकति दिउँ न भाइ यार, बरु अरू यो अलिकति दर्शक माझमा अलिकति आनन्दित हुने खालको प्रस्तुति दिउँ त भाइ।
राम्रो खालको दिउँ है, हुन्छ, राम्रो खालको एउटा गाइदिउँ है। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साहलेस
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै गर्छु, यहाँ देशको छ चिन्ता। जस्तो छ नि आफ्नो, त्यो चाहिँ पुरा खुलेर गाइदेऊ न भाइ।
हजुर,
त्यो
अब खुलेर गाउन सकिन्छ, तर यो फर्स्ट टाइम यसो क्यामेराको अगाडि त्यो भएर पनि हुनसक्छ मेरो चाहिँ अलिक नर्भस छु।
भाइ कमसेकम फर्स्ट टाइम लु क्यामेराको अगाडि फेस गर्दाखेरि गाह्रो भयो, ठिक छ त्यो माने भाइ, तर आफूसँग भएको खुबी छ नि, त्यो खुबी छ कमसेकम देऊ न भाइ।
हजुर हजुर, बखुबी दिन सकिन्छ तपाईँलाई।
अलिक राम्रो, अलिकति दर्शकहरूले अलिकति रुचाउने खालको गीतहरू, अलिक सुन्दाखेरि मजा आओस् न, आनन्द आउने खालको गीतहरू, अलिक त्यस्तो गीत चाहिँ गाइदिउँ न लु,
एउटा त्यस्तो खालको गीत गाइदिउँ है। हुन्छ, एउटा गाइदिउँ।
गाइदिउँ।
कस्तो पिसाब आयो दाइ, म कि पिसाब फेरेर त्यो गरौँ कि अहिले गाइदिइहालौँ?
हेत्तेरिका ल हो भाइ, हेर पिसाब पिसाब गीत गाउनु बसेको मान्छे पिसाब आयो के के आयो तेरिका। लु जाऊ यतापट्टि छ टोइलेट। तेरिका कस्तो मान्छे छ हेर ल तेरिका, अलि ओर आउन फ्रेममा। तेरिका के के गर्छ गर्छ यार भाइ।
बल्ल शान्त भयो। अब चाहिँ तपाईँले भनेको जस्तै गाउन सक्छु।
जान्छ होइन त, ल लु जाओस्।
अब जान्छ, अब हिजोकै जान्छ, त्यहाँबाट चाहिँ हिजोकै जान्छ, त्यहाँ जोड्नु पऱ्यो नि त।
लु भएन भाइ, कुनै राम्रो गीत पनि गाएन है लु आज।
मैले चाहिँ अब राम्रो गाएको सकेसम्म एकदम मिलाएर गाउन खोजेको दाइ।
ल भाइ अलिकति कलाकार बन्ने छाँटकाँट देखिएन है, म चाहिँ त्यस्तो देखेँ, अब भाइलाई नराम्रो लाग्नु सक्ला होइन।
हजुरले हजुर अब राम्रो गाउनको लागि चाहिँ
अलिक राम्रो कुनै छ नभएदेखि भाइ भएन चाहिँ यो हाम्रो यो च्याप्टर क्लोज गरौँ क्या भाइ। यो
राम्रो अब सबै यस्तै यस्तै छ।
छ भने राम्रो छ भने गाउँ होइन, होइन भनेदेखि यो च्याप्टर हामी क्लोज गरौँ भाइ भएन।
अब गीत गीत भन्ने चाहिँ सब राम्रो छ, तर अब गाउँदाखेरि एक्सप्रेसन थोरै त मेरो गइ नै हाल्छ।
धन्यवाद भाइ, राम्रो जस प्रयास गर्न खोजेको थियौ होइन, ठिकै छ।
हजुर
अब प्रयास गर्दा गर्दा पनि अलिकति अब मिस्टेकहरू भए होइन। हामी अब यतिखेर के गरौँ, छुटौँ भाइ?
हुन्छ,
ओके छुटौँ भाइ, छुटौँ। दर्शक महानुभावहरू, कस्तो लाग्यो हाम्रो यो अलिकति कमेडियन खालको चाहिँ अन्तर्वार्ता जस्तै रहेको थियो होइन, तपाईँलाई कस्तो लाग्यो? यो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि लाइक अनि सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला।
ओके।